त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छैठौँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी। बढ्दो उमेर भयो आफैलाई साह्रो, अब बाँच्दिन होला आमा, मलाई पनि लैजाऊ चाँडो, मलाई पनि लैजाऊ चाँडो। दुनियाँले गीत नजर लाउँदा न बाबाले देख्छन्, न कान्छी आमाले केही नै सुन्छिन्, न समाजले बोल्छन्। छोरीको भाग्य यस्तै रहेछ, नसक्छु बाँच्न न मर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया।
ला, यो त प्वार भनेको त यो त यहीँनिर आएछ। भाइ यता सिधा सुत, यो त निद आएछ पो त। सजिलोले सुत त भाइ, सजिलो गरेर अलि यता सुत, अलि तल सुत, अलि यता तल सर त। भात खाँदा खाँदै तातो भातले लाग्यो क्या अरे, कति दिन भयो त्यो तातो भात खानु नपाएको नखाएको। सुत्नु एकछिन सुत्छ अनि अलि उठेर पढ्छ, म त काम छ।
मान्छेको जिन्दगी जस्तो परे आए पनि भोग्नु र सहनु चाहिँ पर्ने रहेछ। आफ्नो त दुःख पखाउने ठाउँ पनि छैन। आमा भने नि बा भने नि त्यो मितबा र मितामा हुन्। मितबाले यसो फुर्सद मिलाएर आइज न छोरी भन्नुभएको थियो, आफूलाई फुर्सद कहिले मिल्छ र।
बुढा पनि बिहानै 6 बजे नै जानु छ भनेर उठ बुढी भनेर उठाएर काम छ भनेर जानुभएको यत्रो दिन भइसक्यो, अझ पनि आएका छैनन्। यी बुढालाई पनि घरमा बुढी बिरामी छ, केही गर्न सक्दिनँ भन्ने कुरा त थाहा थियो नि। उता फट्याङ्ग्री पनि धेरै दिन भई नआएकी। अस्ति के आउँदाखेरि लुगा धोएको सफा भएन भनेर सम्झाएकी थिए, त्यही भएर नआएकी होला। आफू केही गर्न खोज्यो सुवा सुवा भरेर गाह्रो हुन्छ। हर्के पनि कहाँ गएछ? फट्याङ्ग्रीलाई बोलाउनु पठाउँ भनेको।
दिदी, म त पढ्दै पढ्दै सुतेछु।
ल अब अहिले पढ्न, मैले सुताइदिएर गएको त हो नि। म त दाल केलाउँदै थिएँ अनि त्यहाँबाट पढेकै सुनेन। अनि भाइले के गर्दै रहेछ कुनी भनेर हेर्न आएको त ऊ त त्यहीँ पो सुतिरहेको रहेछ। अनि मैले उता सिरानीमा मिलाइदिएर सुताएर अनि म फेरि गएको। अहिले पढ्न पढ, मलाई पनि सुना त भाइ पढेर, म त जान्दिनँ।
यहाँ लेखेको छ नेपालै राम्रो।
ए
नेपालको मनभित्र नेपालै नै हुन्छ, देशभक्ति भावनाले नेपालै नै हुन्छ। त्यही घाम त्यही पानी त्यही तारा जुन जुन नेपालीको आस्था भने नेपालै नै हुन्न। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता भए नेपालै नै राम्रो राम्रो राम्रो।
भाइ मलाई पनि सिकाइदिएन एउटा एउटा गरेर, म नि पढ्छु। मलाई पनि सिकाइदे ल।
उयो भन्नुहोस् त के लेखेको?
तैँले भन्न पहिला, अनि पो भन्छु त, मैले त चिन्दैन।
यो अक्षरलाई ने भन्छ।
ने? ए
एउटा उ यस्तो घुमाएर न जस्तै बनाएको अनि माथि ढर्को दिएकोलाई ने भन्छ।
ए
अनि यो प छ नि, प जस्तै यसलाई उ यता ढर्को दियो भने नेपा हुन्छ।
ए
अनि यता ल नेपाल।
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 नेपाल
नै राम्रो
नै राम्रो।
नेपालको
नेपालको
मनभित्र
मनभित्र
नेपालै
नेपाल नै
हुन्छ।
हुन्छ।
देशभक्ति
देशभक्ति
भावनाले
भावनाले
नेपालै नै हुन्छ।
नेपाल नै हुन्छ। मलाई नि आयो त भाइ, सधैँ सिकाइदे ल, म नि पढ्छु। ल ल सिका। यो बाँकी, यो पढिसक्यो दुईटा।
उही
उही घाम
घाम उही पानी
उही पानी। के भो कानमा चाहिँ फेरि कुचु कुचु गरी कनाएको नकना न, खुरुखुरु परा मलाई।
उनै उनै
उनै। छ्या, यसलाई त कति चिलाउँदो रहेछ के भाइ, नुहाउने बेला भयो होला अनि।
तारा जुन
तारा जुन
जुन हैन। अब यो भन्नुहोस् त के लेखेको थियो?
फेरि एकचोटि भन्दैन भाइ, मैले त बिर्सेछ।
नेपाल ए नेपालीको
नेपालीको
मनभित्र
मनभित्र
नेपाली
नेपाली
नै हुन्छ।
हुन्।
फेरि भन्नु।
मैले त कस्तो बिर्सेको भाइ। फेरि सिका, फेरि सिका।
ए नि यो भयो नेपालीको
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 मनभित्र लयसँगै नेपालीको मनभित्र नेपाली नै हुन्छ।
नेपालीको मनभित्र नेपाली नै हुन्छ।
देशभक्ति भावनाले नेपालै नै हुन्छ।
देशभक्त
उता देशभक्ति।
देशभक्ति भावनाले नेपाल नै हुन्छ।
फेरि भन्ने यदि त।
नेपालीको मनभित्र नेपाल नै हुन्छ।
पढ्नु सर्नु छैन, किताब पढेर बस, होमवर्क सोमवर्क गरी गरेर ल गर पढ।
हस् आमा, गरिहालेँ।
चुलबुले राम्रोसित पढ, पढ्नुमा ध्यान दिनुपर्छ।
हस् आमा,
एकछिन पढ अनि त्यहाँ किताब सिताब झोलामा हालेर ठिक पढ है।
हस् आमा, म एकछिन पढ्छु अनि खाना खान आउँछु। तपाईँ खाना पकाएर रेडी गर्नुहोस्।
म फेरि खाना पकाउनु जान्छु त उफ्रेर बस्ने होइन नि फेरि।
ल आमाले त मार्छ, म उठेर जान्छु।
मम्मी,
हर्खे, कहाँ गएको त यत्रो बेरसम्म?
कलम सकेको थियो, किन्नलाई गएको। किन र मम्मी?
किन हुनु नि, घरमा सफा सुग्घर गर्न पर्ने, मैले पनि सकेको होइन। फट्याङ्ग्री पनि धेरै दिन भयो नआएकी। त फट्याङ्ग्रीको घरमा गएर फट्याङ्ग्रीलाई मेरो मम्मीले बोलाएको छ भनेर बोलाएर आइज न भनेको नि।
जान त जान्छु मम्मी, मलाई त फट्याङ्गी मनै पर्दैन।
होइन, तँलाई चाहिँ मन किन पर्नु परेर त्यो फट्याङ्ग्री? बोलाउनु जा भनेपछि जा न।
ल ल मम्मी, जान्छु।
जन्मिएछु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने।
भाइ, तैँले राम्रो गरी पढ ल सधैँभरि, अनि म दुःख गरी कमाएर मेरो भाइलाई म पढाउँछु, फिस तिर्दिन्छु, अनि कलम कापी लुगा जुत्ता सबै थोक म किनिदिइहाल्छु। अनि मेरो भाइले राम्रो पढ्नुपर्छ ल, अनि पढेर ठुलो मान्छे भएर दिदीलाई सघाउनु पर्छ।
हुन्छ दिदी, तपाईँ पेन नलिनु।
अब हाम्रो पनि बा भइदिएको भएदेखि त सुख हुन्थ्यो, दुःख हुँदैन थियो। बाले कमाएर ल्याएर दिन्थे। धन्न बरु यति एउटा छाप्रो भए पनि बस्ने बास छ, भाडा तिर्नु परेको छैन। अब यही भए पनि हामीले कमाएर मात्रै खानालाई त पुऱ्याउनु सकेको छ नि त अहिलेसम्म। अनि कोही कोही बेला कहिले काहीँ त अब त्यस्तै हुन्छ। के गर्नु भाइ?
दिदी, हाम्रो बाजे कहाँ जानुभएको त?
भाइ, अब हाम्रो बा त कहाँ जानुभएको भन्नु नि, खै कहाँ जानुभएको रे? अनि उतै खै के भयो भयो भाइ, त अहिले सानै छस्, पछि ठुलो भएपछि थाहा भइहाल्छ नि सबै कुरा। अनि त त पेटमै थियो रे आमाको, अनि म त सानो थियो रे, म त त्यस्तै 6-7 वर्षको थिएँ रे आमाले भन्नुभएको। पछि भन्छु नि सबै कुरा है भाइ, त्यही पनि मैले नभने पनि तैँले बिस्तारै थाहा पाइहाल्छस् नि भाइ। अब आमा पनि सानो आमाकै घरतिर बस्ने जस्तो छ, न सानी आमाको घर जान्छु भनेर आमा पनि कहाँ गएकी हो कि के थाहा। छोरा छोरी छ भनेर आमाले पनि सोचिन, गइहालिन्। मैले पनि अब आमालाई धेरै न्यास्रो लागेछ क्यारे, जाउ न त भनिहालेँ। अनि आमाको मन त के रहेछ कुनि, सानो आमाको घर जानुभयो गयो कि न सानो आमाको घर जान्छु भनेर अन्तै पो गयो कि। कस्तो गरिम भएको, बत्ती काट्दा काट्दा पनि हातै दुख्यो। को आएछ? भित्रै आउँदा हुन्छ। को होला भनेको त यो हर्खे पो आएको रहेछ। हर्खे बस्न।
म यहाँ बस्न सस्न आएको होइन, मेरो मम्मीले बोलाउनु भएको छ काम गर्न।
अनि के भयो त, बस्न।
म बस्दिनँ, म गएँ।
यो हर्खे पनि के तालको मान्छे होला, बस भन्दा पनि ठस्सा परेर रिसाएर पो गयो। अस्ति गाल गरेर पठाउनु भएकोदेखि साइली आमा र साइला बाको घरमा काम गर्नु पनि गएको थिइनँ, पैसा पनि माग्नु गएको थिइनँ। काम गर्नु त बोलाउनु पठाउनु भयो होला नि हर्खेलाई। अब जानु त पर्ला नि, अब रिसाएर बसेर पनि भएन। अब साइली आमा पनि सन्चो छैन, त्यहाँ पनि म गएन भने त काम गर्ने मान्छे नै छैन।
चुलबुले ल भात खा, स्कुल जाने बेला भइसक्यो। ल पानी पनि छ।
आमामा, चुलबुलीले भात त सबै छरेछ। बढी भए त थालमा राख्यो भए नि हुने, बरु सबै छरेर गएछ यो चुलबुलीले। अब चुलबुली पनि स्कुल गइहाल्यो। अब यति भाँडासाँडा माझ्नु पऱ्यो अनि आराम गर्नु पऱ्यो एकछिन।
मम्मी, म फटुलीलाई बोलाएर आएँ।
लु बस बस। छोरा हेर न, तेरो बाबा त बिहानै 6 बजे काम छ भनेर जानुभएको, अहिलेसम्म पनि आउनु भएको छैन।
आउनुहुन्छ होला नि मम्मी, केही काम परेर बस्नु भएको होला।
खै छोरा, के हो के हो?
चिन्ता नलिनु न मम्मी, बाबा आइहाल्नुहुन्छ नि।
ल ल छोरा, खाना पकाउनु पर्छ, हिँड जाउँ।
हुन्छ मम्मी।
हिँड। आफूलाई गाह्रो भएको छ। ए साइली आमाको घर जानु पर्यो, कपाल कोर्छु अनि जान्छु। पसिना पनि आएको। अब जान्छु।